सम्म पुर्याउन प्रतिबद्ध रहनुभएका यसका शुभेच्छुक, समर्थक, सदस्य सबैलाई जय घन्टीको अभिवादन व्यक्त गर्न चाहन्छु। जय घन्टी। म अत्यन्तै भावविह्वल पनि छु आज, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय भएको यति लामो समयपछि पहिलोचोटि आफ्नो भूगोलमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर मुनि बोल्ने अवसर पाइरहेको छु। र सँगसँगै म यहाँहरूबीच दुःख व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोकमा जन्मिएर हुर्किएर यत्रो बन्ने अवस्था आउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोकको अभियानमा व्यक्तिगत रूपमा जोडिन नपाएकोमा, धेरैचोटि आमन्त्रण हुँदा पनि आउन नसकेकोमा क्षमा प्रार्थी छु। र आज पहिलोचोटि आफ्नै गृह जिल्ला भन्दा पनि यो कोशीपारी मेरो गाउँपालिका हो, ठ्याक्कै यहाँबाट करिब 15 मिनटमा मेरो जन्म घरै पुगिन्छ। म यहीँको छोरा, यहीँको भतिज, यहीँको सबै, म सबै यहीँको हो। हाम्रो नजिकको बजारै यही हो। पहिला नुन तेलहरू यहीँबाट लिएर जान पर्ने, हामी यहीँका मान्छे हौँ। त्यस कारणले म धेरै टाढाको मान्छे होइन, तर धेरै साथीहरूले अघि आफ्नो मन्तव्य राख्दा अलि बढाइ चढाइ रूपमा व्यक्त गरिदिनु भयो। त्यति धेरै बढाइ चढाइ गरिदिनु पर्ने व्यक्ति पनि होइन, किनकि म यही भूगोलको, यही पारिपट्टिको, यही जिल्लामा बसेर लामो समय काम गरेको, पत्रकारिता पनि मैले यही जिल्लामा बसेर लामो समय गरेपछि मात्रै काठमाडौँ गएको। काठमाडौँ गएर करिब 15 वर्ष जति टेलिभिजनहरूमा काम गरेर फेरि यो क्षेत्रले मात्रै यो देशको परिवर्तन गर्नका लागि मेरो योगदान अलि कम भयो कि भन्ने लागेर अब राजनीतिक क्षेत्रबाट पनि यो देश परिवर्तनमा आफ्नो व्यक्तिगत भूमिका बढाउनुपर्छ भन्ने हेतुले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भए यता पूर्णकालीन रूपमा म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय छु। तर यो सक्रियता आफ्नै कर्मभूमिका लागि, आफ्नै जिल्लाका लागि, आफ्नै क्षेत्रका लागि, वडाका लागि यो सक्रियता मैले निभाउन नसकेकोमा क्षमा प्रार्थी छु, अझै पनि क्षमा माग्छु र वचनबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले सम्झे पनि नसम्झे पनि समय व्यवस्थापन गर्न सके भने राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोकको हरेक अभियानमा सक्रियतापूर्वक सहभागी हुने प्रयत्न गर्नेछु। मैले धेरै कुरा बताइरहनु पर्दैन, किनकि राष्ट्रिय राजनीति र पार्टीका दृष्टिकोणहरूमा श्रद्धेय नेताहरू यहाँ हुनुहुन्छ, उहाँहरूले स्पष्ट पार्नुहुनेछ। अर्को कुरा, वक्ताहरूको सङ्ख्या लामो भएका कारण, धेरै भएका कारण तपाईँहरूलाई पट्यार लागेको छ भन्ने म बुझ्छु, किनकि हामी फरक त अरूभन्दा फरक त भन्छौँ, फरक हौँ, फरक गर्छौँ त भन्छौँ, फेरि घुमिफिरी त्यतैतिर लाग्छौँ। आसन र भाषण भनेपछि हामीलाई पनि अरूलाई जस्तो, अरू पार्टीकालाई जस्तो लाग्छ हामीलाई पनि त्यस्तै लाग्न थालिसक्यो। पार्टीले हिजो एउटा विधि बनाएको थियो सुरु सुरुमा, वक्ता यतिजना गर्ने, यति घन्टाभित्र कार्यक्रम सक्ने सार्वजनिक कार्यक्रमहरू भनेर एउटा विधि हामीले सुरुवातदेखि बनाएका थियौँ। कता कता फरक हुने नाममा हामीले त्यो विधि पनि मिचेर अरू जस्तै त्यही सगोलमा हिँड्ने भइसक्यौँ कि भन्ने मेरो एउटा चिन्ता पनि छ। यो चिन्तालाई हामी सबैले मनन गरेर हाम्रा सार्वजनिक कार्यक्रमहरू सहभागीहरूलाई पट्यार नलाग्ने गरी आम जनताले आकर्षित हुने खालको हिसाबले बनाउन सक्यौँ भने, ए यिनीहरू चाहिँ उनीहरूभन्दा फरक रहेछन् भनेर व्यवहारमा देखाउन सक्यौँ भने मात्रै हामी फरक हुने हो। हामी फरक त छौँ भन्छौँ, तर हामी त्यही कतिपय त्यही ठाउँबाट आएका छौँ। हामीसँग त्यहाँ हुँदाकै जस्तो सोच छ, त्यहाँ हुँदाकै जस्तो दृष्टिकोण छ, त्यहाँ हुँदाकै जस्तो व्यवहार छ। त्यो स्वाभाविक पनि हो, किन पार्टी परिवर्तन गर्दैमा व्यवहार परिवर्तन हुँदैन, सोच परिवर्तन हुँदैन, दृष्टिकोण परिवर्तन हुँदैन, कार्यशैली परिवर्तन हुँदैन। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फरक बनाउनका लागि हिजो हामी जहाँ थियौँ त्यो चाहिँ खराब भयो भनेर छोडेर आयौँ, तर त्यो त्यहाँ रहँदाका खराब चिजहरू हामी बोकेरै आएका छौँ। पार्टी चाहिँ खराब भयो, यिनीहरूले गर्न सक्दैन भनेर छोडेर आयौँ, तर त्यहाँ रहँदाखेरिका हाम्रा चरित्रहरू, दृष्टिकोणहरू, व्यवहारहरू चाहिँ हामीले टपक्कै टिपेर लिएर आएका छौँ। त्यो व्यवहारले हामीलाई फरक बनाउन सक्छ सक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अरू पार्टीहरूभन्दा फरक बनाउन सक्छ कि सक्दैन, जसरी हामीले दाबी गरिरहेका छौँ, हामी फरक हुन्छौँ भनेर भनिरहेका छौँ, त्यो फरक देखाउन सक्छौँ कि सक्दैनौँ भन्नका लागि होइन, आम जनताले महसुस गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई फरक राजनीतिक दलका रूपमा उभ्याउन सक्छौँ कि सक्दैनौँ भन्ने सबैभन्दा ठुलो चुनौती तपाईँ हाम्रो बीचमा छ। त्यसकारणले म राष्ट्रिय स्वतन्त्र पार्टीका आम सदस्यहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हामी फरक राजनीतिक दल, फरक राजनीतिक संस्कार, फरक राजनीतिक शैलीका हौँ भनेर आम जनताका लागि त्यो प्रतिबद्धता व्यक्त गरिरहँदा व्यवहारबाट पनि फरक महसुस गर्ने, फरक अनुभूति दिने प्रयत्न गरौँ भन्ने मेरो एउटा आग्रह छ। नत्र 70-75 वर्ष पुराना दल र 3-4 वर्षको नयाँ दल एउटै लयमा गयौँ भने हामी फरक हुन सक्दैनौँ, हामीले फरक नतिजा दिन पनि सक्दैनौँ। आज हामी तिमीहरूभन्दा फरक छौँ, हामी फरक नतिजा दिन्छौँ भनिरहेका छौँ, तर उनीहरूभन्दा फरक व्यवहार गरेनौँ, उनीहरूभन्दा फरक फरक शैलीले हिँडेनौँ, उनीहरूभन्दा हामी साँच्चीकै व्यवहारमा फरक हुन सकेनौँ भने हामीले अहिले हामी फरक छौँ, फरक गर्छौँ भनेर भनिरहेका कुराहरूले हामी फरक हुन सक्दैनौँ। उनीहरू त कम्तीमा 70-75 वर्षपछि असान्दर्भिक भए, हामी त केही वर्षमै असान्दर्भिक हुन सक्छौँ। त्यसकारणले हामीले साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई फरक बनाउने हो भने तपाईँ हामी यो पार्टीमा जोडिएका सबै मान्छेहरू, व्यक्तिहरू, सदस्यहरू, शुभेच्छुकहरू, विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरूले आफूलाई फरकको रूपमा आम नागरिकका बीचमा प्रस्तुत गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अलि तितो कुरा गरेँ भने पनि कृपया माफ गर्नुहोला। अब अर्को कुरा, हिजोभन्दा हामी निकै फैलिएका छौँ। अघि मायाजीले भन्नुभयो हामी सीमित मान्छे थियौँ, आज यत्रो भइसक्यौँ, तर यो पर्याप्त छैन। यति मात्रै मान्छे भएर, यति मात्रै समर्थक भएर, यति मात्रै शुभेच्छुक भएर हामी हाम्रो लक्ष्यमा पुग्न सक्दैन। किनकि हामीले पार्टीलाई फराकिलो बनाउनु पर्नेछ, ठुलो बनाउनु पर्नेछ। हामीसँग त्यो हुटहुटी पनि छ, तर कता कता हामीलाई लागिरहेको छ, एकातिर पार्टी ठुलो बनाउनु पर्छ भन्ने लागिरहेको छ, पार्टी ठुलो बनाउनु पर्ने भन्ने लागिरहँदाखेरि अर्कोतर्फ हामीलाई लागिरहेको छ पार्टी त ठुलो बनाउने तर नयाँ मान्छे आइदिएला भन्ने चिन्ता छ। एकातिर पार्टी ठुलो बनाउने हुटहुटी छ, अर्कोतिर नयाँ मान्छे आएर म बसेको ठाउँमा टपक्क टिपेर लैजाला, आइदिएला, म भन्दा जान्ने आइदिएला भन्ने चिन्ता छ। हेर्नुहोस्, यो फरक, यो एक नदीका दुई किनारा हुन्। त्यसकारणले पार्टी ठुलो बनाउने हो भने सबैलाई हार्दिकतापूर्वक स्वागत गर्न सक्नुपर्छ। मैले सबै भनेको समाजमा राम्रो छाप भएका, समाजलाई स्पष्ट दिशानिर्देश गर्न सक्ने साथीहरूलाई यो पार्टीमा हामीले भित्र्याउन सकेनौँ भने हामी ठुलो हुन सक्दैनौँ। पार्टी चाहिँ ठुलो बनाउन खोज्ने, तर मान्छे नयाँ मान्छे आइदिएला, म भन्दा जान्ने मान्छे आइदिएला, म बसेको ठाउँ ओगटिदिएला भन्ने परिस्थिति भयो भने यो पार्टी ठुलो बन्न सक्दैन। हामी यो पार्टी ठुलो बनाउँछौँ भनेर भन्न सक्दैनौँ। त्यसकारणले हामीले यहाँ भएका साथीहरूले फराकिलो छातीका साथ भन्न सक्नुपर्छ, आउनुहोस् राम्रो मान्छे। अघि मायाजीले भन्नुभयो आउनुहोस् राम्रो मान्छे, राम्रो मान्छे कोही हुनुहुन्छ भने आउनुहोस्, म हाँसी हाँसी मेरो जिम्मेवारी दिन्छु भन्नुभयो। हामी त्यसो भन्न सकेनौँ भने पनि हामी फरक हुन सक्दैनौँ। त्यसकारणले यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, हामी फैलिरहेका छौँ, निश्चित रूपमा फैलिरहेका छौँ। आज सुकुटेमा यति मान्छे जम्मा भयौँ। हिजो सुकुटेको परिस्थिति के थियो तपाईँहरूलाई नै थाहा छ, जिल्लाको परिस्थिति के थियो तपाईँहरूलाई नै थाहा छ। भोलि योभन्दा बढाउनु पर्ने परिस्थिति छ, किनकि सन्निकटमा हामी चुनावको सङ्घारमा छौँ। पार्टी कसका लागि बनाइयो, कत्रो बनाइयो भन्ने परीक्षण एकचोटि मात्रै हुन्छ। अहिले हाम्रो अभ्यासमा चुनावका बेला मात्रै हुन्छ। कसका लागि बनाइयो र कत्रो बनाइयो भन्ने परीक्षण एकचोटि हुन्छ, त्यो चुनावका बेला हुन्छ। हामीले अहिले भनिरहेका छौँ नि, पार्टी त ठुलो बनाइयो, खतरा बनाइयो, राम्रा मान्छेहरू ल्याइयो, एक गजबै गरिरहेछ भन्ने जस्तो हामीलाई लागिरहेको छ। स्वाभाविक पनि हो, तर हामीले जत्रो बनायौँ भने पनि भोलि मतदाताले मत दिएर हामीलाई जिताएनन् भने पार्टी कत्रो छ भन्ने कुराले खासै अर्थ राख्दैन।
पार्टी कत्रो बन्यो भन्ने कुराले, को को छ भन्ने कुराले खासै अर्थ राख्दैन। जब मतदाताले हामीलाई निर्धक्क गर्न थाल्यौँ भने हामी सही गन्तव्यमा पुग्दैनौँ। त्यसकारणले पार्टीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा आज वडाको भेला छ। देशैभरका वडामा बलियो बनाऊ, पार्टी आफ्नै बलियो हुन्छ। कसैले देशैभरका 6000 चान्चुन वडा छन्, ती वडाहरूमा पार्टीका संरचनाहरू योग्य मान्छेहरू ल्याएर त्यहाँ राखौँ। योग्य भनेको समाजले पत्याउने मान्छेहरूलाई त्यो जिम्मेवारी, वडाको जिम्मेवारी सुम्प्यौँ। वडाले आफ्नो वडाको नेतृत्व दृढतापूर्वक गर्यो भने देशैभरका वडाहरूले त्यसरी नेतृत्व गर्न सके भने पार्टी जिल्लामा के छ, पालिकामा के छ भनेर हामीले धेरै चित्त दुखाइरहनु पर्ने, चिन्ता गरिरहनु पर्ने परिस्थिति हुँदैन। त्यसकारणले पार्टीको सबैभन्दा आधारभूत जग भनेको वडा हो। जबसम्म हामीले वडालाई सुदृढ बनाउन सक्दैनौँ, जबसम्म वडामा राम्रा मान्छेहरूलाई त्यो नेतृत्वमा ल्याएर स्थापित गर्न सक्दैनौँ, तबसम्म यो पार्टी माथि को को छ भन्ने कुराले क्षणिक केही वर्षका लागि, केही समयका लागि त्यसले अर्थ लाग्ला। माथि नेताहरू खतरा छन्, गजब छन्, उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने विश्वास एकातिर होला, तर धरातलमा, स्थानीय धरातलमा पार्टीको वडा तहमा आधारभूत संरचनाहरू कमजोर रह्यो भने यो पार्टी ठुलो हुन सक्दैन, बलियो हुन सक्दैन। जसरी हामीले पार्टी मार्फत यो देश परिवर्तनको अगुवाई गर्छौँ भनेर भनिरहेका छौँ, त्यो लक्ष्यमा हामी पुरा हुन सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले मेरो आग्रह छ, आज 10 नम्बर वडामा आउनुभएका साथीहरूले यो पार्टीको नेतृत्व स्थानीय स्तरमा उहाँहरूले गर्ने हो। उहाँहरूले यो पार्टीलाई यो वडामा जति बलियो बनाउन सक्नुहुन्छ, अर्को वडाका साथीहरूले त्यो पार्टीलाई त्यो वडामा जति बलियो बनाउन सक्नुहुन्छ, समग्रतामा पार्टी त्यति नै बलियो बन्ने हो भन्ने यथार्थलाई पनि हामीले आज स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, धेरैलाई लाग्छ देश बनाउनुपर्छ पहिला। हो, सही हो, देश खराब परिस्थितिमा रहेका कारणले देश बनाउनुपर्छ भन्ने त हो। देश बनाउनका लागि सबभन्दा पहिला पार्टी बलियो बनाउनुपर्छ। देश त बन्छ, बनाइन्छ भन्ने दृढता पनि छ, तर जबसम्म हामीले यो देशको नेतृत्व गर्न सक्ने ल्याकतको पार्टी बनाउन सक्दैनौँ, जबसम्म त्यो क्षमतायुक्त पार्टी बनाउन सक्दैनौँ, आम जनताले यो पार्टीले चाहिँ यो देशको नेतृत्व गरेर कायापलट गर्छ भन्ने जुनसम्म धारणा आम नागरिकका बीचमा पुर्याउन सक्दैनौँ, तबसम्म हामीले भन्ने गरेको मोर्चाको लडाइँ जित्न सक्दैनौँ। त्यसकारणले मेरो विनम्रतापूर्वक आग्रह छ, म धेरै कुरा भन्दिनँ, पार्टीलाई बलियो बनाऊ। पार्टी जब बलियो हुन्छ, आम नागरिकले यो पार्टीलाई जब विश्वास गर्नुहुन्छ, त्यतिखेर हामी हाम्रो नेतृत्वमा देशलाई समृद्ध बनाउन सक्छौँ। देशका तमाम विकृति विसङ्गतिहरूलाई समाधान गरेर, आम नागरिकको चाहनाहरूलाई सम्बोधन गरेर उहाँहरूको इच्छा चाहना अनुसार यो देशमा शासन सञ्चालन गर्ने परिस्थिति बन्छ। त्यसकारणले मेरो देश बनाउला, तर केही वर्ष पार्टी बलियो बनाऊ। त्यो पार्टी बलियो बनाउन सक्यौँ भने त्यो पार्टीले यो देशको नेतृत्व गर्नेछ। जबसम्म हामीले पार्टी बलियो बनाउन सक्दैनौँ, पार्टी बलियो बनायौँ भने हामीले यो देशको नेतृत्व वैधानिक रूपमा यो देशको नेतृत्व कैयौँ वर्ष गर्न सक्छौँ। पार्टी बलियो बनाएनौँ भने हामीले केही वर्ष मात्रै नेतृत्व गर्न सक्छौँ होला। केही वर्ष मात्रै नेतृत्व गरेर यो देशलाई कायापलट रूपमा परिवर्तन गर्न सकिँदैन। जोसुकै आए पनि केही वर्ष, 5 वर्ष आए पनि सङ्केत दिन सकिएला, सङ्केतसम्म दिन सकिएला, तर आम जनताको चाहना मुताबिक देश परिवर्तन गर्न सकिँदैन। त्यसकारणले यो चुनाव मात्रै होइन, अन्य कैयौँ चुनावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने वातावरण बनाउन सक्यौँ भने मात्रै आम नागरिकको शुभेच्छा अनुसार, आम नागरिकको चाहना अनुसार हामीले देशको अगुवाई गर्न सक्छौँ। त्यसकारणले मेरो फेरि पनि आग्रह छ, हामीले बलियो बनाउनु पर्ने आजको परिस्थितिमा पार्टी हो। पार्टी बलियो बनाउन सक्यौँ भने त्यो पार्टीले देशको नेतृत्व गर्छ। मेरो फेरि पनि यो आग्रह छ। हामीले केही पनि भनेका होइनौँ, पुराना राजनीतिक दलहरूको हामीले आलोचना गरेका छैनौँ। हामीले भनेको मात्रै यति हो कि तपाईँहरूले सक्नु भएन, तपाईँहरूलाई जनताले अवसर पनि दिएका हुन् पटक पटक, तपाईँहरूले त्यो अवसर प्राप्त पनि गर्नुभएको हो, तर पनि तपाईँहरूले जनताको चाहना अनुसार यो देशको नेतृत्व गर्न सक्नु भएन मात्रै भनेका हुन् नि, अरू त केही भनेका छैनौँ नि। तपाईँहरूले सक्नु भएन, यो 36, 35, 36 वर्षमा तपाईँहरूले सक्नु भएन, सक्नु भएन भन्ने आरोप मात्रै होइन, तथ्यले प्रमाणित गरेको कुरा हो। आरोप मात्रै होइन, तथ्यले प्रमाणित गरेको कुरा हो। तपाईँहरूले सक्नु भएन। तपाईँहरूले हिजो राजनीतिक परिवर्तनका लागि योगदान गर्नुभयो, त्यसका लागि सम्मान छ। तर राजनीतिक परिवर्तनले मात्रै अथवा व्यवस्था परिवर्तनले मात्रै सबै कुरा परिवर्तन गर्दो रहेनछ, अवस्था परिवर्तन गर्दो रहेछ। त्यसकारणले तपाईँहरूले हिजो राजनीतिक परिवर्तनका लागि जे जे जति योगदान गर्नुभयो त्यसका लागि सलाम छ। तर यो देशको अवस्था परिवर्तनमा तपाईँहरूबाट सिन्को भाँचिएन। त्यसकारणले तपाईँहरूले होइन अब हामी गर्छौँ भनेका मात्रै हौँ। हामीले उहाँहरूको आलोचना गरेका छैनौँ, उहाँहरूको आलोचना गरेका छैनौँ। उहाँहरूलाई तपाईँहरूले सक्नु भएन अब हामी गर्छौँ मात्रै भनेका हौँ, तर हामी गर्छौँ मात्रै भनेका थियौँ। हेर्नुहोस् उहाँहरूको षड्यन्त्र हामी विरुद्ध। रवि लामिछाने यो देश यो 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 पार्टीका श्रद्धेय सभापतिले अब तपाईँहरू होइन अब हामी गर्छौँ भनेर पार्टी खोलेर आउने बित्तिकै यति षड्यन्त्रपूर्वक एउटा व्यक्ति विरुद्ध, एउटा पार्टीका सभापति विरुद्ध षड्यन्त्रमूलक ढङ्गले जसरी अब तपाईँहरू होइन हामी देशको नेतृत्व हामी गर्छौँ, जनताका बीच हामी उनीहरूको मुद्दा लिएर जान्छौँ भनेको मात्रै हो, त्यति भन्नु नै यो देशमा अपराध भयो। तपाईँहरूको दिन होइन अब हामी गर्छौँ, तपाईँहरूलाई सम्मानित ठाउँमा राख्छौँ, अब देशको नेतृत्व हामी, परिवर्तनको नेतृत्व हामी गर्छौँ भन्नु नै यो देशका लागि देशमा अपराध हुँदो रहेछ। त्यो अपराधको सजाय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निरन्तर भोगिरहनु भएको छ। म रवि लामिछानेसँग व्यक्तिगत रूपमा 12-13 वर्षदेखि सँगै छु। हामी एकै ठाउँमा काम पनि गरेर आएका मान्छे हौँ, एउटै टेलिभिजनमा पनि काम गरेका मान्छे हौँ। रवि लामिछाने के हो भन्ने कुरा म बुझ्छु, म जान्दछु। जुन सहकारीको केस लाग्यो गोर्खा मिडिया, रवि लामिछाने भन्दा पहिला गोर्खा मिडियामा प्रवेश गर्ने मान्छे म हो। रवि लामिछाने छिर्नुभन्दा अगाडि पनि गोर्खा मिडियामा प्रवेश गरेको मान्छे म भएका कारणले मलाई थाहा छ गोर्खा मिडियामा के भएको थियो। जुन अभियोग सहकारीको बचत अपचलन गर्ने भन्ने लगाइयो, त्यसमा रवि लामिछानेको कुनै पनि व्यक्तिगत संलग्नता छैन, न गोर्खा मिडियाको संस्थागत संलग्नता छ। जब राष्ट्रिय स्वतन्त्र पार्टी आम जनताका बीचमा लोकप्रिय हुन थाल्यो रवि लामिछानेको नेतृत्वमा, तब राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्वलाई प्रहार गर्न सकिएन, उसलाई कमजोर गराउन सकिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर नबनाइकन अब हाम्रो विरासत अगाडि बढ्न सक्दैन भनेर पुराना राजनीतिक दलहरूलाई जे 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 कुराको त्रास महसुस भयो, त्यसपछि हुँदै नभएका अभियोगहरू लगाएर सभापतिमाथि मुद्दा मामिलाको क्रम अगाडि बढाइयो। त्यसको परिणाम आज हामी भोगिरहेका छौँ, पार्टीले भोगिरहेको छ। एउटा मूल नेतृत्वलाई कारागारमा राखेर पनि हामी हाम्रो अभियानलाई दृढतापूर्वक उभ्याइरहेका छौँ। हो, हामी बीच भौतिक रूपमा रवि लामिछाने हुनुहुन्न, तर उहाँले सुरु गरेको पार्टी आज उहाँको अनुपस्थिति, भौतिक अनुपस्थिति बीच पनि यो आम नागरिकका बीचमा सबैभन्दा रफ्तारपूर्ण रूपमा अगाडि बढिरहेको छ। आम नागरिकले कुनै पनि दललाई यति छोटो समयमा जसरी विश्वास गरिरहनु भएको छ, यो विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीले जुन रूपमा कायम गरिरहेको छ, यो विश्वासलाई कमजोर बनाउन नदिने प्रयत्न पनि हामीबाटै हुनुपर्छ। यो अब रवि लामिछाने अथवा केन्द्रका साथीहरू, केन्द्रका नेताहरूले मात्रै यो विरासत बोकेर अगाडि लैजानुहुन्छ, उहाँहरू नै हो सबै जिम्मा भनेर हामीले हात उठाइदियौँ भने पनि यो पार्टी आम जनताको पार्टी हुन सक्दैन। त्यसकारणले हामी जहाँ छौँ त्यहीँबाट यो पार्टीलाई दृढतापूर्वक बलियो बनाउन, यो पार्टीलाई आम जनताको मुद्दा बोकेर अगाडि बढाउने पार्टी बनाउनु पनि तपाईँ हाम्रो सबैभन्दा ठुलो योगदान छ। तपाईँहरूलाई लाग्छ होला म त कुनै पार्टीको कुनै पनि समितिमा, कुनै पनि कमिटीमा, कुनै पनि जिम्मेवारीमा छैन, त्यसकारणले मेरो कुनै पनि भूमिका छैन भन्ने लाग्न सक्छ, तर त्यस्तो होइन। सबैभन्दा ठुलो जिम्मेवारी र भूमिका त्यसको छ जो पार्टीको कमिटीमै हुनुहुन्न तर पार्टीको सदस्य हुनुहुन्छ। सबैभन्दा ठुलो जिम्मेवारी त्यसको छ जो पार्टीको कमिटीमा हुनुहुन्न, जिम्मेवारीगत रूपमा हुनुहुन्न त पार्टीको सदस्यका रूपमा हुनुहुन्छ। सबभन्दा ठुलो जिम्मेवारी यो पार्टीलाई सही दिशामा लैजाने, यो पार्टीमा आएका तमाम विकृति विसङ्गतिहरू विरुद्ध खबरदारी गर्ने सबभन्दा ठुलो जिम्मेवारी सदस्यहरूमा छ। त्यसकारणले मेरो जिम्मेवारी छैन, यो मेरो होइन, यो अरू नेताहरूले गर्छन्, यो वडाका नेताले गर्छन्, पालिकाका नेताले गर्छन्, केन्द्रका नेताले गर्छन् भनेर जबसम्म हामी त्यहाँबाट पन्छिने प्रयत्न गर्छौँ यो पार्टी बलियो हुन सक्दैन। त्यस कारणले म आग्रह गर्छु, सबैभन्दा ठुलो जिम्मेवारी यो पार्टीका सदस्यहरूको छ, त्यसपछि मात्रै जिम्मेवारी तत्त जिम्मेवारीमा रहेका नेताहरूको जिम्मेवारी छ। त्यस कारणले यहाँ पार्टीको शुभेच्छुक हुनुहुन्छ, सदस्य हुनुहुन्छ भने यो पार्टीलाई सही दिशामा अगाडि बढाउन, यो पार्टीलाई आम नागरिकको मुद्दामा केन्द्रित गराउन सबैभन्दा बढी खबरदारी ती पार्टी सदस्यहरूले गर्नुपर्छ, ती पार्टी सदस्यहरूले गर्नुपर्छ। अनि मात्रै यो पार्टी सही दिशामा, सही गन्तव्यमा, सही जनताको बीचमा पुग्न सक्छ। मेरो एउटा आग्रह हो, जिम्मेवारी छैन भनेर कोही पनि चुप लागेर नबसौँ, खबरदारी गरौँ, पार्टीभित्र खबरदारी गरौँ, पार्टीको विधि पद्धतिभित्र रहेर खबरदारी गरौँ। त्यो विधि पद्धति हामीले स्थापित गरिसकेका छौँ। मेरो एउटा अर्को पनि आग्रह छ, यो देशमा केही पनि भएन भन्ने एउटा आग्रह अथवा आरोपमा सबैभन्दा जिम्मेवार हामी छौँ। हामी मतदाता जिम्मेवारी छौँ, किनकि हामीले पटक पटक खराब मान्छेहरूलाई नै चुनेर पठायौँ। हामीलाई थाहा छ त्यो खराब हो भन्ने थाहा छ, तर पनि उसैलाई चुनेर पठायौँ। यो 35-36 वर्षमा सिन्धुपाल्चोकको इतिहास हेर्नुहोस्, को कोले कसरी जितेर गए, त्यसको भुक्तभोगी हिजो उहाँहरूलाई जिताउन तपाईँ हाम्रै योगदान थियो होला। कहीँ कतै तपाईँ हामीले जिताएर पठाएका साथीहरूमा जानुभयो, तर हामीले पटक पटक जो खराब हो त्यसैलाई जिताउँदै गयौँ, पठाउँदै गयौँ। हामीले पार्टी भन्यौँ, त्यो पार्टीको खराब पक्षहरू हेरेनौँ, त्यो पार्टीले खराब ल्याएका नेताहरूलाई पनि हेरेनौँ। त्यस कारणले म त भन्छु, हामी त्यो सजाय पाउन योग्य मान्छेहरू हौँ, किनकि त्यो सजाय पाउन, यो देश यस्तो परिस्थितिमा रहनुको सजाय पाउनु पर्ने योग्य मान्छे हामी मतदाता हौँ। किनकि हामीले पटक पटक एउटै गल्ती गरिरह्यौँ, पटक पटक त्यही मान्छेलाई चुनिरह्यौँ। मेरो एउटा आग्रह छ, पार्टी र साथी चाहिँ खराब भन्ने थाहा हुने बित्तिकै छोड्नुपर्छ। पार्टी र साथी चाहिँ यो खराब हो भन्ने बित्तिकै छोड्न सकिएन भने त्यसले झन् घातक परिणाम दिन्छ। हिजो हामीले खराब लाग्दा लाग्दै उनीहरूलाई विजयी गरायौँ, अब पनि त्यस्तै गरिरहन्छौँ भने यो देश त्यस्तै हुन्छ, तपाईँ हाम्रो अवस्था त्यस्तै हुन्छ। हामी जति चिच्याए पनि जे गरे पनि खराबहरू आउँदाखेरि खराबै भइरहन्छ, खराबहरू आउँदाखेरि असल काम हुन्छ, सकारात्मक काम हुन्छ भनेर हामीले हिजो अपेक्षा गरेका थियौँ, अझ नै अपेक्षा गरिरह्यौँ भने त्यो खराबै परिणाम आउँछ। मेरो आग्रह हो, हिजो हामीले के गर्यौँ भन्नेमा धेरै पश्चाताप पनि नगरौँ। हिजो हामीले खराब गऱ्यौँ भनेर त्यसले आफैलाई पनि नधिक्कारौँ, किनकि हिजो हामीले जे गऱ्यौँ गरिसक्यौँ। अब आउने दिनमा हिजोको जस्तो गल्ती नगरौँ। हिजोको जस्तो गल्ती नगर्न आम मतदातालाई आजैदेखि सचेत बनाउन गाउँ जाउँ, टोल जाउँ, घर जाउँ, छिमेकमा जाउँ, सबैतिर गएर भनौँ, हाम्रै गल्तीका कारण यो परिस्थिति आएको हो, हामी गल्ती सच्याउनुपर्छ भनेर आम मतदातालाई आजैदेखि बुझाउन सकिएन भने फेरि पनि परिणाम ती खराबहरूकै पक्षमा जानेछ। हामी जति नै चेच्याउँ, जति नै कराउँ, जति नै हामी राम्रो हौँ भनौँ, तर आम नागरिकलाई हामीले बुझाउन सकेनौँ भने त्यसले परिणाम दिने छैन। मेरो एउटा आग्रह हो, चुनाव आएपछि मात्रै नेताहरू गाउँ आउँछन् भन्ने आरोप सबैलाई लागेको छ, त्यो आरोप हामीलाई नलागोस्। आजैबाट घर दैलो अभियान सुरु गरौँ। आज बनेको वडाले भोलिदेखि नै घर दैलो अभियान सुरु गरोस्। मेरो यो आग्रह होइन कि 24 घन्टा त्यो काम गरोस्, होइन, त्यो सम्भव त छैन। आफूले योजना बनाएर निश्चित हप्तामा एक दिन हुन्छ कि बिहान बेलुका गरेर हप्तामा 2 दिन हुन्छ कि 24 घन्टा पार्टीको काम गर्न सम्भव छैन। फेरि हामी फरक हुन्छौँ भन्ने मान्छेले पनि त्यो कुरा भनिदिनुपर्छ, किनकि 24 घन्टा पार्टीको काम गर भनेर घर व्यवहार सबै छोडेर आइज भन्दाखेरि त उसको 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 कसले हेरिदिन्छ? पार्टीले त हेर्दैन। हेर्ने संस्कार पनि हामीले भनेका छैनौँ, त्यो रूपमा विकास गर्छौँ पनि भनेका छैनौँ। त्यस कारणले पार्टीमा लागेका साथीहरू जो वडामा हुनुहुन्छ उहाँहरूले योजनाबद्ध रूपमा हप्तामा एक दिन शनिबार अथवा बिदाको दिन पार्टी कामलाई, घर दैलोलाई अथवा अरू रचनात्मक कामहरूलाई त्यसरी छुट्याएर गर्न सक्नुभयो भने पार्टीको पक्षमा माहौल बन्ने काम आजैबाट सुरु हुन्छ। भोलि चुनावका बेलामा मात्रै नेता आउँछन् भन्ने अभियोगबाट, आरोपबाट पनि हामी केही मुक्त हुन सक्छौँ। त्यसकारणले यी केही महत्त्वपूर्ण कुरा लागेका कारणले मैले भनेको हुँ। अब अन्तिममा मलाई थाहा छ यहाँ पनि अन्य राजनीतिक दलहरूकै दबदबा छ बाहिर आवरणमा, तर आम मतदाताको मनमा घन्टी बजिसकेको छ। बाहिर जजसको दबदबा भएको देखिए पनि आम मतदाताको मनमा घन्टी बजेको छ। मनमा बजेको घन्टीलाई मतपत्रमा व्यक्त गर्न मात्रै बाँकी हो। मनमा बजेको घन्टीलाई मतपत्रमा व्यक्त गर्न बाँकी छ। मतपत्रमा घन्टीको अभिमत व्यक्त गर्ने वातावरण निर्माणमा तपाईँ हाम्रो महत्त्वपूर्ण योगदान हुन्छ। सहकार्य आम जनतासँग, आम मतदातासँग गर्नुपर्ने तपाईँ हाम्रो जिम्मेवारी हो। त्यसकारणले जति ठुलो कुरा गरे पनि चुनाव हारियो भने सबै सिद्धिन्छ। यथार्थ त्यही हो। जब चुनाव जितिन्छ त्यसपछि हाम्रो तागत पनि बढ्छ, उत्साह पनि बढ्छ। परिणाम आएपछि मात्रै धेरै कुरा निर्धारण हुने भएकाले अब हामी परिणामको पक्षमा के के गर्न सकिन्छ, ओडा, पालिका, जिल्ला, प्रदेश, केन्द्र सबैले योजनाबद्ध रूपमा काम गर्न सकेनौँ भने मञ्चहरूमा ठुला ठुला भाषण गर्ने परिणाममा खुम्चिने परिस्थिति बन्न सक्छ। त्यसकारणले हामी यो पार्टीलाई यत्रो बनाएको हामीले हो, अरूले होइन। यो पार्टीलाई हिजो 2 जनाबाट 4 जनाबाट आज यत्रो बनाएको पनि हामीले हो र योभन्दा ठुलो बनाउने तागत पनि तपाईँ हामी नै छ। त्यसकारणले त्यो तागतलाई देखाएर प्रदर्शन गरेर चुनावको परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जब पर्छ त्यसपछि हाम्रो तागत 81 बढ्नेछ। म हार्दिकतापूर्वक आग्रह गर्छु, चुनावी अभियानहरूमा यहाँहरूको बीच भेट हुनेछ। मलाई आशा छ सिन्धुपाल्चोकको दुवैवटा क्षेत्रमा विजय उत्सवमा भाषण गर्न पाउनेछु। त्यो विजय उत्सवमा यहाँहरूलाई बधाई दिन सिन्धुपाल्चोककै भएका कारणले, यही क्षेत्रका भएका कारणले मलाई थाहा छ हिजो माया र दिनेशहरूले हारी हारिकन बनाएको पार्टी हो यो, हारी हारिकन हार्न तयार भएर बनाएको पार्टी हो। त्यस कारणले हिजो उहाँहरूले हारी हारिकन बनाएको पार्टीलाई अब जिती जितिकन पार्टी बनाउने परिस्थितिमा हामी पुग्दैछौँ। त्यस कारणले त्यो परिस्थितिमा यहाँहरू बीच अझ दृढतापूर्वक, अझ योजनाबद्ध रूपमा काम गर्न व्यक्तिगत रूपमा म तयार छु। त्यस्तो साथ, सहयोग र समर्थन आवश्यक छ भने यहाँहरूले व्यक्तिगत रूपमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। पार्टी संरचनाका तर्फबाट पनि मसँग सहयोगको अपेक्षा राख्नु भएको छ भने हार्दिकतापूर्वक यहाँहरूको बीचमा म सहयोग गर्न तयार छु र यहाँहरूले चाहेर नचाहेर बोलाउनु भयो र बोलाउनु भएन भने पनि सिन्धुपाल्चोकको पार्टी अभियानमा भ्याएसम्म यहाँहरूको बीच रहने प्रतिबद्धताका साथ मङ्सिर 1 अब फागुन 21 को चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा पार्नका लागि आजैबाट, हुन त तपाईँहरू हिजो अस्ति नैदेखि धेरै अगाडिदेखि लाग्नु भएको छ, आजैबाट भन्दाखेरि मैले भनेको कुरा चाहिँ अन्याय हुन सक्छ। हामी त पहिल्यैदेखि लागेका थियौँ, तैँले आजबाट भन्ने भन्नुहोला। हिजोदेखि सुरु गरेको अभियान अझ एकीकृत भएर, अझ शक्तिशाली भएर आम जनताका बीचमा पुर्याउँ र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सिन्धुपाल्चोकले यो पालि मतको विद्रोह गर्दैछ। महसुस गरेको छु सिन्धुपाल्चोकले मतको विद्रोह गर्दैछ। त्यो मतको विद्रोह राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीका लागि हुनेछ र त्यो घन्टी मन मनमा बजेको घन्टीलाई मतपत्रमा व्यक्त गर्ने वातावरण हामी बनाऊ। यो लडाइँ, यो चुनाव, यो संसदीय मोर्चाको सबै लडाइँहरू हामी जित्नेछौँ, अवश्य जित्नेछौँ। धन्यवाद। जय घन्टी।